र बहिनीको लागि स्पेसल गिफ्ट आएको छ नाम्चीबाट, र यो अनबक्सिङ गर्नु बहिनी। र गाइस गिफ्ट सकेको छैन, बहिनीको लागि गिफ्टको भण्डार छ बहिनी। आज अर्को गिफ्ट पनि छ हो गाइस, पनि गिफ्ट खोल न।
घर नजिक छ कि रोडदेखि, त्यसै कारण यति सजिलो भइरहेको छ। अमी
एकदम नजिक।
त्यही कारण
अनि यसरी भारी बोक्नु परेछ है। कि यहाँ हेरिहाली यतापट्टि।
अब उकालो आधी घन्टा लाग्छ माथि घर पुग्दा।
त्यहाँनिर फुल पठाउनु भएको गाइस। यो भने चाहिँ कसले पठाइदिनु भएको भन्दाखेरि माइली आन्टी र हाम्रो महेश बाबुले पठाइदिनु भएको अरे है। मिठाई देख्न सक्नुहुन्छ हजुरहरूले यति। सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुरहरूलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको दिन भ्लग सुरु गरिरहेको छौँ है। र फिलहाल भने हाम्रो खाना चाहिँ भइसकेको छ, 11 कति बज्यो, 11 बज्न लागिरहेको छ है अहिले भने। र बाबाले नै खानु हुँदैछ खाना। र आज भने सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई। बहिनीले पकाएको आलुको सुप, यहाँ भने चाहिँ इस्कुसको सब्जी है। पुरानो इस्कुसको सब्जी मैले बनाएको, तर त्यो इस्कुस चाहिँ नपाकेर बिजोग भएको थियो होइन, किनभने अलिक पुरानो इस्कुस हो नि त। र अहिले भने चाहिँ 12:30 भइसकेको छ है, एकदम मध्य घाम एकदम दामी लागिरहेको छ। र आज भने देख्न सक्नुहुन्छ हजुरले अन्डा फुटेको रहेछ यहाँ भने, कुखुरा खोलेर झरेछ है अन्डा पारेर पनि। ल छैन माथि खोस् त, छैन माथि खोस् त। सबको आफ्नो छ नि त गाइस कुखुरा, मेरो बहिनीको मम्मीको नाम मात्रै मम्मीको मेरो बहिनीको बाबाको जस्तो होइन, तर सबै घरकै हो होइन। किन नाम गरेको भन्दाखेरि कसलाई कुखुरा फाप्छ फाप्दैन भन्ने कुरा हुन्छ नि त, कसलाई कालो कलर फाप्छ कसलाई सेतो फाप्छ होइन, त्यस्तो हो नि त। सो मैले कुखुरा खोरा आइसकेको छु गाइस होइन, के किन भन्दाखेरि चाहिँ यो कुखुरालाई चाहिँ पुरा बाक्लो देखिरहनु भएको छ नि हजुरहरूले, यसलाई चाहिँ यता सिफ्ट गर्नुपर्ने छ है। जग्गा बनाएको छु आधी बारेर, अब यतिको जग्गामा राखिदिनुपर्छ है। आधी यहाँ राखेको छु हो, यहाँ भने आज मरेको एउटा छ हो।
तर्की तर्की आँखालाई हेर्ने बानी नि हरायो, हुन त नजिक तिमी नै नै तर्सिरहने मन।
वेल मम्मी हामी भने चाहिँ मम्मीले जाँदैछौँ अहिले भने हो, बाबा यता म यता, एकदम ढिलो भइरहेको छ हो। यस्तो घनघोर जङ्गलमा छौँ, गाली खान्छौँ, अघि छिटो आउनु भन्दै थियो। सो वेल फिलहाल म रोडमा आइरहेको छु हो।
ल भोलि
ऊ अब यो बोक्ने कार्यक्रम हुन लागिरहेको छ, म बोक्छु म बोक्छु भनेको यो भने चाहिँ हो, बाबाले बोक्छु भन्दैछ। हाम्रो ल ल हाम्रो नयाँ नयाँ स्कुटी बधाई छ, बिस्तारै गाडी आउँदैछ बिस्तारै।
हजुर
सो वेल मम्मीले चाहिँ अब मिठाई सिठाई ल्याउनु भएको छ हो। र अर्को मेन कुरा चाहिँ हाम्रो बहिनीको लागि गिफ्ट आएको छ अरे नाम्चीबाट, त्यो चाहिँ भरे मलाई छैन है।
दुईजनाकोबाट आएको छ, एकजनाकोबाट अनि बहिनी भने आफैले
भ्लग यस्तो दुःख गरेर एडिट गर्नुपर्छ, म लाउनुपर्छ, म हेर्छन् गिफ्ट राखिन्छन् बहिनीलाई मात्रै, मलाई छैन अरे, ठिकै छ। सो यति भने यहाँ सामानहरू छ, यो बोक्नुपर्ने छ हो। मम्मीलाई ठिकै होस् ल राम्रो, म बोक्छु त्यो त। फेरि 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 मम्मी यो सामान बाबालाई बोक्नु दियो भने के भन्छ यहाँ छ, छोरो हुँदा हुँदै बाउले बोक्यो।
के भ्लग हेर्ने बहिनीहरू भाइ चाहिँ त्यो गाडीमा पारी अस्ति भेटेको अरे त।
को हुनुहुन्थ्यो मान्छे छन् एकजना, सामान ल्याउँछन् एउटा दुईटा तिनवटा चार पाँचवटा छवटा। ल अँ हुन्छ हुन्छ। घरमा मान्छे भने जति सबै यहीँ छौँ होइन। अन्त बाँदरले सक्छ त माथि त, हामी सक्छ त बाँदरले?
तर त्यो विनोद भाइले बिचरा बा किनेर आएको थियो कि आयो कि न, मलाई अस्ति भनेको थियो नि त, तपाईँ 3 बजीतिर आइपुग्नुहुन्छ, हजुर आइपुग्छु भनेको थियो।
किन कहिले भनेको थियो त?
बा
ला कहाँ भेट्नु त?
बजार कत्रो बेर गफर बसेको अस्ति त्यो भाइ।
सो सरी विनोद दाई होइन, किन भन्दाखेरि आज मम्मीले भेट्नु पाउनु भएन रहेछ मिठाई।
फोन पनि गर्दैन अरे, फोन नम्बर लगेर पनि हो, यसो बेला बेला फोन गर्नु अरे, कति याद गर्छ।
अँ अब यस्तो हुन्छ, बिजी बिजी भइन्छ, फोन गर्नु पनि भ्याइँदैन है, त्यसै कारणले त। अब भने हामी चढ्नुपर्छ यस्तो जङ्गलको बाटो, खत्तम छ नि त बाटो है, रोड यहाँ छ, अब उकालो चढ्नुपर्छ हामी भने हो।
सो गाइस घर नजिक छ कि रोडदेखि, त्यसै कारण यति सजिलो भइरहेको छ। अमी घर नजिक छ कि रोडदेखि,
एकदम नजिक।
त्यही कारण
अनि यसरी भारी बोक्नु परेछ है। कि यहाँ हेरिहाली यतापट्टि,
अब उकालो आधी घन्टा लाग्छ माथि घर पुग्दा।
कि यहाँ हेरिहाल।
देख्दैछु म कता कता। यहाँ पनि छ गाइस, मेरो देखिहाल्नु भयो ल पारा। कतिपयले फेसबुक पेमेन्ट बारेमा भ्लग बनाउनु भन्दै थियो, त्यसको भ्लग छिट्टै आउँछ है त। तपाईँलाई साह्रो पऱ्यो भ्लग गरिदिनु।
यहाँ भने सबैजना मिलेर पकौडा खाइरहेको छौँ। हजुरलाई याद रहेको कुरा हो कहाँको पकौडा भनेर है, वर्ल्ड फेमस पकौडा हो यो चाहिँ। ए अरे आम्बो के हुन थाल्यो गाइस आज पनि है। यो चाहिँ रम्फूको वर्ल्ड फेमस पकौडा, मम्मीले ल्याउनु भएको।
सो वेल अघि भने चाहिँ लाइट गएर चाहिँ हामीले भ्लग गर्नु पाएको थिएनौँ, मतलब अनबक्सिङ गर्नु पाएको थिएनौँ है गिफ्ट चाहिँ। गाइज यो भने चाहिँ कसले पठाइदिनु भएको भन्दाखेरि माइली आन्टी र हाम्रो महेश बाबुले पठाइदिनु भएको अरे है। मिठाई देख्न सक्नुहुन्छ हजुरहरूले, यति बेसी पठाउनु भएछ, डेरी मिल्क बिस्किटहरू होइन, यति बेसी पठाउनु भएको छ। र गाइज यहाँ भने चाहिँ गिफ्ट छ बहिनीको लागि है। अब अनबक्सिङ गर्न आँटेको छ, हेर्नु होला। र त्योभन्दा पहिला चाहिँ त्यो नि खोल बहिनी, त्यो नि फुलले पठाउनु भएको।
मिठाई आएपछि चाहिँ यस्तो आएको आएको गर्छ हो, नहुँदा चाहिँ केही हुँदैन।
र बहिनीको लागि स्पेसल गिफ्ट आएको छ मिसकोबाट अरे है, नाम्चीबाट। र यो अनबक्सिङ गर्नु बहिनी, मिसको नाम
अनुमाला मिसलाई thank you यो पठाइदिनु भएकोमा।
अब फर्स्ट खोलेर हेर्न, त्यहाँ के लेख्नु भएको छ पढ त,
र गाइज सो मिसले भने चाहिँ यहाँ के लेख्नु भएको छ भने darling Pranisha, study well, stay happy with love लेख्नु। Thank you Anubala मिसलाई है मलाई गिफ्ट पठाइदिनु भएकोमा।
लु खोल्दै। सो गाइस अनबक्सिङ हुँदैछ पनि, बिस्तारै खोल बिस्तारै, यसले जानेर खोल्नु गाइस होइन, बल्ल बल्ल गिफ्ट पाएर जस्तो गर्दैछ हो।
यताबाट
खोइ ए ल ल, you don't know how to open भने जस्तो नि के रे। सो गाइस यहाँ भने गिफ्ट के रहेछ भन्दाखेरि चाहिँ गाइस आमा मम्मी पेन पेन्सिलहरू भक्कु रहेछ त अन्त बहिनी के चाहिएन, अब यतिको मिठाई पाइदियो भने त गाइस होइन।
वाउ, मलाई चाहियो।
र गाइस मेन कुरा बहिनीको लागि, बहिनी कोरियन रामेन squid game हेर्न, कोरियन रामेन
wow वाउ, फर्स्ट टाइम निस्केको। वाउ, हेर्नु। Thank you Anubala मिसलाई है मलाई यत्रो बेसी पठाइदिनु भएकोमा है। भाउजूलाई पनि thank you मिठाई ल्याइदिनु भएकोमा, र हाम्रो फुपूलाई पनि thank you है मिठाई पठाइदिनु भएकोमा।
कस्तो लाग्यो बहिनी गिफ्ट भनिदिए?
मलाई पुरा मन पर्यो, दामी लाग्यो मलाई।
ए मान्छे खाइदिनु अन्त। र गाइस गिफ्ट सकेको छैन बहिनीको लागि, गिफ्टको भण्डार छ बहिनी, आज अर्को गिफ्ट पनि छ हो गाइस, पनि गिफ्ट खोल्न अघि रुकेको थियो गाइस होइन, गिफ्ट नपाएर बहिनी।
म अघि रुको थिएँ पो त कस्तो।
के रहेछ बहिनी?
Wow, bag.
ऊ त्यो पनि गिफ्ट अरे गाइस होइन, मम्मीकोबाट अरे बाबाकोबाट अरे हो, बाबाकोबाट गिफ्ट होला,
मिसले हेर्नु
तर मिसले हेर्नु कति बेसी पठाइदिनु भएछ। यो मेरो फेभरेट कलर त्यही।
यहाँ पनि छ, तर अब यो चाहिँ नाम नलिनु हुनेछ।
त्यो पनि गिफ्टै पठाएको है, फेरि हार्पिक गरेछ फेरि हो।
त्यो चाहिँ बहिनीलाई टोइलेट सफा गर्नु र भाँडा धुनुलाई सजिलो होस् भनेर पठाइदिनु भएको अरे हो।
ए यो चाहिँ म जान्दिनँ हो।
देखा, thank you so much.
र फिलहाल भने हाम्रो डिनरको समय भइसकेको छ है। र बहिनी र बाबाले चाहिँ अघि खाइसक्नु भएको छ। र आज भने सब्जी के छ भनेर देखाइहाल्छु हजुरहरूलाई है। र यहाँ भने छ आलु र डुकुको सब्जी, र त्यहाँ भने सुप छ हो, र यहाँ भने मासु छ है त, र यहाँ भने बिहानको सब्जी छ। यति नै छ आज पनि है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। Keep supporting, keep loving त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यौँ त हामी नेक्स्ट भ्लगमा।